नमस्कार, वडापालिकाको पालिका प्रसङ्गमा यहाँलाई स्वागत छ। सुरु गरौँ आजका पालिका प्रसङ्गहरू। सुरु गरौँ आजको पहिलो प्रसङ्ग। काभ्रेको बेथानचोक गाउँपालिकामा कोसेली घर सञ्चालनमा ल्याइएको छ। गृहिणी महिला सशक्तिकरण कार्यक्रम अन्तर्गत बागमती प्रदेश सरकार सामाजिक विकास मन्त्रालय र बेथानचोक गाउँपालिकाको लागत साझेदारीमा कोसेली घर सञ्चालनमा ल्याइएको हो। कोसेली घरको बागमती प्रदेश सरकारका सामाजिक विकास मन्त्री कञ्चन चन्द्र बादेले आइतबार एक कार्यक्रमका बीच उद्घाटन गरेका छन्। कोसेली घर थप व्यवस्थापनका लागि सहयोग गर्ने भन्दै उनले उद्यमशीलता विकाससँगै आर्थिक समृद्धिमा कोसेली घर प्रभावकारी हुने विश्वास व्यक्त गरे। प्रदेश सरकारको 18,21,000 रुपैयाँ र गाउँपालिकाको 50% लागत साझेदारीमा 36,42,000 रुपैयाँमा कोसेली घर सञ्चालनमा ल्याइएको हो। उक्त कोसेली घरबाट प्रत्येक वडामा उद्यमशीलता तालिम, बिउ पुँजी वितरण, महिला उद्यमी समूहबाट उत्पादित सामग्री खरिद तथा कोसेली घर सञ्चालनका लागि आवश्यक कार्य गरिने जनाइएको छ। गाउँपालिकाका अनुसार स्थानीय 110 जना गृहिणी महिलाले उद्यमशीलताको तालिम लिइसकेका छन्, जसमध्ये 2 महिला उद्यमी समूह गठन गरी एकड़ 1 लाख रुपैयाँका दरले बिउ पुँजी वितरण गराएको छ। गाउँपालिका अध्यक्ष भगवान अधिकारीले आर्थिक समृद्धिका लागि गृहिणी महिलालाई उद्यमसँग जोड्दै सशक्तिकरणको उद्देश्यले कोसेली घर सञ्चालनमा ल्याइएको बताए। म्याग्दीको बेनी नगरपालिकाले उत्पादनमा आधारित अनुदान दिन थालेपछि किसानहरू उत्साहित भएका छन्। गाई भैँसी र बाख्रा पालकलाई दिँदै आएको उत्पादनका आधारमा प्रोत्साहन कार्यक्रम प्रभावकारी बनेपछि यो वर्षदेखि सागसब्जी खेती गर्ने किसानलाई पनि उपलब्ध गराउन बजेट विनियोजन गरिएको छ। मासु, दुध र तरकारीमा उत्पादन वृद्धि गरी आत्मनिर्भर बनाउन कृषकलाई उत्पादनमा आधारित प्रोत्साहन कार्यक्रमलाई निरन्तरता दिइएको मेयर शरद केसीले बताए। चालु आव 2082-83 मा उत्पादनमा आधारित अनुदानका लागि दुधमा 15 लाख, सागसब्जीमा 10 लाख र मासुमा 7,50,000 रुपैयाँ बजेट विनियोजन गरेको नगरपालिकाले आवेदन सङ्कलन गरेर लाभग्राही छनौटको प्रक्रिया अघि बढाएको छ। गत आर्थिक वर्षमा 18 जना गाई भैँसी पालक कृषकले 10,000 देखि 45,000 रुपैयाँसम्म गरी कुल 5,50,000 र 28 जना बाख्रा पालकले 7,50,000 रुपैयाँ अनुदान पाएको नगरपालिकाका पशु चिकित्सक आशिष सापकोटाले जानकारी दिए। बेनी नगरपालिकाले उत्पादनका आधारित प्रोत्साहन कार्यक्रम सञ्चालन कार्यविधि 2080 बनाएको छ। कार्यविधि अनुसार कम्तीमा 8वटा माउ बाख्रा र 3वटा दुध दिने गाई भैँसी पालेका किसानले अनुदान पाउँछन्। किसानले पालेका पशुको सङ्ख्याको आधारमा वर्गीकरण गरेर अनुदान पाउने व्यवस्था मिलाइएको छ। मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका वडा नम्बर 5 स्थित फल्याका गाउँपालिका स्तरीय प्रथम अध्यक्ष कप खेलकुद प्रतियोगिता सम्पन्न भएको छ। यहाँ आयोजित हाई अल्टिट्युड 7 ए साइड फुटबलतर्फ बारागुङ वडा नम्बर 2 को युथ क्लब र आर्चरी प्रतियोगितातर्फ जनप्रिय युवा क्लब विजयी भएका छन्। फुटबलको फाइनल प्रतिस्पर्धामा बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाका वडा नम्बर 4 स्थित जनशक्ति माध्यमिक विद्यालयलाई टाई ब्रेकरमा 4-3 गोल अन्तरले पराजित गर्दै डोङ युथ क्लब उपाधिको च्याम्पियन बनेको हो। प्रतियोगितामा काख छोडे गुम्बाको फुटबल समूहले तृतीय स्थान हासिल गरेको छ। गाउँपालिका अन्तर्गतका कुल 11 समूहको सहभागिता रहेको फुटबल प्रतियोगिता 20-20 मिनेट गरी 40 मिनेटको समय निर्धारण गरी नकआउट चरणमा सञ्चालन गरिएको थियो। प्रतियोगितामा सर्वोत्कृष्ट खेलाडी डोङ युथ क्लबका सन्तोष श्रेष्ठ र सर्वोत्कृष्ट गोलकिपर डोङके छिरिङ धावा गुरुङ भएका छन्। यसैगरी सर्वाधिक गोलकर्ता जनशान्ति माध्यमिकका खेलाडी सन्तोष नेपाली घोषित भएका हुन्।
प्रतियोगिताका विजेता समूहलाई गाउँपालिकाका अध्यक्ष रिन्जिन नामगेल गुरुङ, उपाध्यक्ष ढिकी गुरुङ लगायतले पुरस्कार वितरण गरेका छन्। तनहुँ जिल्लाका बिमार नगरपालिका वडा नम्बर 6 मालेबगरमा साइलेज उद्योग सञ्चालनमा आएको छ। गण्डकी प्रदेश सरकारको मुख्यमन्त्री नवप्रवर्तन कार्यक्रम अन्तर्गत बिमार नगरपालिकाले साझेदारीमा साइलेज उद्योग स्थापना गरेको हो। गण्डकी प्रदेश सरकारको 70 र नगरपालिकाको 30% लागत साझेदारीमा उद्योग स्थापना भएको नगरपालिकाको नायब पशु स्वास्थ्य प्राविधिक सुदीप गैरेले जानकारी दिए। 56,18,000 रुपैयाँको लागतमा उद्योग स्थापना गरिएको हो। किसानले पालेको पशु वस्तुलाई पौष्टिक आहार युक्त घाँस खुवाउने उद्देश्य सहित साइलेज उद्योग स्थापना गरिएको नगरपालिकाले जानकारी दिएको छ। नगर पशुपालनका लागि प्रशस्त सम्भावना भएको क्षेत्र भएकाले कृषकले पालेको पशु वास्तुलाई पौष्टिक आहार युक्त आहारको अभाव नहोस् भन्ने उद्देश्यले उद्योग स्थापना गरिएको हो। उद्योग सञ्चालनका लागि नगर प्रमुख दधिराज सुवेदीको संयोजकतामा निर्देशक समिति गठन गरिएको छ। उद्योग सञ्चालनबाट भएको नाफा सहकारी र नगरपालिकालाई 50-50% बाँडफाँड गर्ने सम्झौता भएको छ। मेचीपारीको नेपाल भनेर चिनिएको मेचीनगर नगरपालिकाका वडा नम्बर 15 मा रहेका ग्वालबस्तीको मेची आधारभूत विद्यालयमा पठनपाठन ठप्प छ। विद्यार्थी वा शिक्षक नभएर विद्यालयको पठनपाठन बन्द भएको भने होइन। मेची नदीमा पुल नभएका कारण बर्खाको समयमा शिक्षक विद्यालय पुग्न नसक्दा पढाइ नै प्रभावित भएको हो। मेची पारीको ग्वाल बस्तीमा रहेको विद्यालयमा कक्षा 2 सम्म पठनपाठन हुँदै आएको छ। विद्यालयमा कार्यरत 2 शिक्षक र 1 कर्मचारीको बसोबास मेची वारी छ। विद्यालयका प्रधानाध्यापक लोकेन्द्र थपलिया र कर्मचारी राजेश राजवंशीको घर मेची वारी छ। हिउँदमै घुँडामाथि पानी हुने मेची नदीमा पुल नभएका कारण शिक्षक र कर्मचारीहरू बर्खाका बेलामा पौडी खेलेर मेचीपारी विद्यालय पुग्न सम्भव छैन। सिमानाको नदी मेचीमा बर्खायाममा पानीको सतह धेरै हुने भएकाले विद्यालय जान नसक्नु शिक्षकहरूको बाध्यता हो। वैकल्पिक उपाय खोज्ने हो भने उत्तरतिर काकडभित्ता र दक्षिणतिर भद्रपुरको मेची पुल तरेर भारतीय मार्गबाट पुग्नुपर्ने हुन्छ। गाउँमा 50 परिवारको बसोबास छ। अधिकांश मानिसहरू राजवंशी, यादव, सन्थाल लगायत आदिवासी समुदायका छन्। गाउँमा पढे लेखेको मानिस नहुनु र अधिकांशले खेतीपाती तथा पशुपालन गरेर जीविका चलाउँदै आएका कारण शिक्षाको आवश्यकता बारेमा गाउँलेमा चेतनाको कमी छ। सिराहाको लहन नगरपालिका वडा नम्बर 23 गडियाका लखन रामको 9 दिनअघि भएको सवारी दुर्घटनामा ज्यान गएको थियो। मसला मिलमा ज्याला मजदुरी गरी जीविकोपार्जन गर्दै आएको रामको असामयिक निधनले उनको परिवार बिचल्लीमा परेको छ। घरका मुख्य सहारा गुमेपछि परिवार भोक, चिन्ता र अन्यलमा परेको छ। यो दुखद घडीमा लगन नगरपालिकाका मेयर महेश प्रसाद चौधरीले मृतकको घर पुगेर परिवारलाई खाद्यान्न सहयोग गरेका छन्। उनले 1 क्विन्टल चामल, 5 किलो दाल, 5 किलो नुन, 3 लिटर खाने तेल, चना, मटर, सोयाबिन लगायत खाद्य सामग्री हस्तान्तरण गर्दै पीडित परिवारप्रति सहानुभूति जनाएका छन्। आगामी दिनमा उक्त परिवारको फुसको छानो हटाएर जस्तापाता राखिदिने प्रतिबद्धता जनाउँदै मेयर चौधरीले मृत्युपछिको क्रियाक्रममा बढी खर्च नगर्न पनि आग्रह गरे। मृतक लखन रामका 2 छोरा र 1 छोरी छन्। पर्साको वीरगञ्ज महानगर आसपासमा देखिएको झाडा पखाला र हैजा नियन्त्रणका लागि प्रादेशिक अस्पताल गौर रौतहटबाट 2 जना चिकित्सक सहितको स्वास्थ्यकर्मीको टोली वीरगञ्ज पुगेको छ। गत शुक्रबारदेखि वीरगञ्ज महानगर आसपास क्षेत्रमा झाडापखाला र हैजाको बिरामी देखा परेसँगै गौर प्रादेशिक अस्पतालका डाक्टर परशुराम यादव र डाक्टर विष्णुकुमार शाह नेतृत्वको स्वास्थ्य कर्मीको टोली वीरगञ्जको नारायणी अस्पताल आइपुगेको हो। प्रादेशिक अस्पताल गौरका अध्यक्ष मोहम्मद अनवर हासमीले वीरगञ्जमा झाडा पखाला र हैजाका बिरामी देखा परेपछि आवश्यक सहयोग चिकित्सक सहितको टोली वीरगञ्ज पठाइएको जानकारी दिए। वीरगञ्जमा अहिलेसम्म 79 जना हैजाको बिरामी भेटिएका छन् भने झाडा पखाला जन्य लक्षण देखिएको 103 जना विभिन्न अस्पतालमा उपचाररत छन्। गोर्खाका पशुपालक किसानलाई दुध उत्पादनमा प्रोत्साहनका लागि नगद अनुदान उपलब्ध गराइने भएको छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र गोर्खाले उत्पादनका आधारमा किसानलाई प्रति लिटर 5 रुपैयाँ अनुदान उपलब्ध गराउने गरी बजेट विनियोजन गरेको केन्द्रका प्रमुख वरिष्ठ पशु चिकित्सक डाक्टर अनन्त कोइरालाले जानकारी दिए। उनका अनुसार आर्थिक वर्ष 2082-83 का लागि दुधमा अनुदान उपलब्ध गराउन रु 15 लाख बजेट विनियोजन गरिएको छ। कार्यक्रमले किसानलाई पशुपालनतर्फ आकर्षित गर्न मद्दत पुग्ने कोइरालाको भनाइ छ। सहकारी संस्था मार्फत सङ्कलन र बिक्रीको व्यवस्था गर्दा साना किसानले पनि घर घरमा उत्पादित दुध बजारसम्म पुर्याउन सक्ने र अनुदान कार्यक्रमबाट लाभ लिन सक्ने उनले बताए। गोर्खा नगरपालिका, पालुङटार नगरपालिका, सिरान्चोन गाउँपालिका दुध उत्पादन राम्रो हुने गरेको पाइन्छ।